Hello guys, welcome back to my channel Shakti's Vlog है। And this is the next episode है। अस्ति अब मैले दुई तिनवटा भिडियो बनाएँ, तपाईँहरूले मन पराइदिनु भयो र thank you very much भन्न चाहन्छु जो मेरो न्यू सब्सक्राइबर हुनुहुन्छ है, अनि जो चाहिँ मेरो नयाँ नयाँ न्यू सब्सक्राइबर हुनुहुन्छ, कमेन्ट्सहरू गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। एन्ड यो चाहिँ मेरो घर हो and it's actually in Sonada है। र म चाहिँ प्रायः जस्तो यहाँनिर एक्लै हुन्छु, किन भन्दाखेरि मेरो नानी बुढीहरू प्रायः जस्तो खरसाङमै हुनुहुन्छ र तिनीहरू चाहिँ प्रायः जस्तो खरसाङमा, नानी चाहिँ प्रायः जस्तो खरसाङमै पढ्ने हुनाले अब त्यति उयो चाहिँ हुँदैन है। ए ब्याकमा हेर्नुहोस्, अब केटाहरू बसेको घर यस्तै हुन्छ छेलेमेले, तर अहिले काम गर्दै थिएँ, एकछिनमा म साफसफाइ गरिहाल्छु, त्यस्तो कोही प्रब्लम छैन। र मैले अब हुनु त दुई तिनवटा भ्लग्स त बनाइसकेँ है। अब मान्छेलाई इच्छा हुन्छ के हो कसो हो, यो मान्छे कहाँबाट आयो के हो है। सो मैले अस्ति इन्ट्रोड्युस त गरेँ फर्स्ट भिडियोमा, तर मलाई त्यति राम्रो इन्ट्रोड्युस गर्नु सकिनँ है। So let me introduce myself. खै यहाँ अलिकति राखौँ है। सो गाइस है, my name is Shakti Tamang, I am from Sonada. I am married. मेरो एकजना छोरा छ जो क्लास 8मा पढ्दैछ है। And I am a retired personnel army. I am a retired army personnel and I have served 17 years in the army. And after that I just came out because मलाई के लाग्थ्यो भने कि लाइफ भनेको एकपल्ट पाउँछ होइन, त्यो मान्छेसँग अलिकति इन्टरेक्ट गर्नु होइन, मान्छेसँग बोल्नु, समाजमा बस्नु, मान्छे कस्तो पाराले बस्छ के बस्छ त्यो सब घुलमिल गर्नु मलाई एउटा इच्छा थियो क्या कि सिभिल लाइफमा मान्छे कसरी बस्नु सक्छ है, कसो के हो कसो हो, त्यो सब मलाई पनि इच्छा थियो, जान्ने इच्छा थियो। र होपफुली म पनि आइसकेँ है। I got retired on 28 of February 28, 2023. It's been 3 years I've been in home है। र म चाहिँ किन अर्को नोकरीमा जानु भएन यताउति गर्दा भन्दा चाहिँ एक्चुली अब मान्छेको आफ्नो आफ्नो सोच हुन्छ है। अब मान्छेले कति अब नोकरी नै गर्नुपर्छ, कति नै के गर्छ है। तर म चाहिँ के भन्न चाहन्छु भने अब जति दुःख गरे गरे है, अब एउटा प्यासन थियो आर्मीमा जाने, त्यो मैले जोइन गरेँ। I did my best and I give, के भन्नु, मैले आफ्नो जति थियो, मेरो क्षमता जति थियो मैले त्यति सर्भिस गरेँ र मैले आफ्नो कन्ट्रीलाई जति दिनु थियो मैले त्यति सायद दिइसकेँ है। र ठिक भइहाल्छ कि अहिले खानासाना पकाउँदैछु र यो अलिकति मैला मेस्सी छ है, त्यो don't mind है, प्लिज don't mind है। र मेरो 17 सालको एक्सपिरियन्स चाहिँ कस्तो थियो भने कि फौजमा एक्चुअलमा चाहिँ मान्छे चाहिँ बनिँदो रहेछ क्या, त्यति चाहिँ मैले बुझेँ क्या। मान्छेलाई एउटा हुन्छ नि क्या अब डिसिप्लिन है, स्टे ट्युन्ड, मोटिभेटेड है, एउटा त्यो यहाँबाट गएपछि त के जस्तो हुन्छ नि, एउटा नयाँ चिजलाई आकार दिँदाखेरि मान्छे कस्तो हुन्छ त्यस्तै त हुन्छ होइन, त्यस्तै थियो। र जर्नी पनि काहीँ राम्रै थियो। अब कतिजना मेरो साथीहरू नम्बरीहरू कति छुट्टिए है, हामी कतिजना अब आफ्नो आफ्नो धुनमा हुन्छ, कति आफ्नो आफ्नो उयसमा हुनुहुन्छ। अब कतिले नोकरी गरिरहेछ, कति घरतिरै छ, कतिले अब सेकेन्ड सर्भिसहरू जोइन गरिसक्यो होइन। तर पनि अब यस्तो अब कोही बेला आफूलाई लाग्छ है, आफूसँगै नोकरी गरेको साथीहरू कहीँनिर जाँदाखेरि होइन, यसो उयो लाग्छ, आफूसँगै भएको साथीहरू अब नम्बरहरू सम्झिन्छु होइन, आफूले सँगै स्पेन्ड गरेको टाइमहरू सम्झिन्छु। अन्त I miss them a lot क्या। अब हुन त केटाहरू आफ्नो आफ्नो फिल्डमा आफू आफू बिजी छ। अब उनीहरूले कोही बेला म इन्टरेक्सन गर्छु, उनीहरूसँग कल गर्छु कोही बेला, अन्त कोही बेला उनीहरू पनि सबै ठिकै हुनुहुन्छ, सबै ठिकै, सबै राम्रै छ, फ्यामिलीहरू पनि सबै ठिकै छ होला। अब हाम्रो साथीहरू प्रायः जस्तो राम्रै छ, उनीहरू त्यस्तो छैन होइन। अब सबैसँग राम्रै बात मार्छु, सबैसँग राम्रै खेल्छु, राम्रै बोल्छु। अब के गर्नु, अब साथीभाइहरूसँग कोही बेला आफूलाई पनि भेट्नु मन लाग्छ है, कोही बेला गेटअप हुनु मन लाग्छ, गेट टुगेदर हुनु मन लाग्छ। अब हामी अब सँगै ट्रेनिङ गरेर सँगै हुर्किएको है, एउटा मतलब एउटा फ्यामिली जस्तो थियो क्या। हामी एउटा मतलब एउटा क्लोज ब्रदर क्या, ब्रदर एन्ड सिस्टरहरू जस्तो थियो क्या। अब सिस्टर त होइन, ब्रदरहरू जस्तो थिए। र यस्तो है गाइज, यो इग्नोर गर्नुहोस्, यो एकछिनमा ठिक भइहाल्छ। यो अब घरमा बसेपछि त अलिअलि ल्याङफ्याङ भइहाल्छ है। अब के हुन्छ भने अब कोही बेला चाहिँ अब डेली त होइन, कोही जस्तो है, कोही बेला मिस देम, किनभने दुःख सुखमा जस्तै भए पनि बहुत हेल्प गर्थ्यो क्या। आफूलाई दुःख परेको बेलामा हेल्प गर्थ्यो होइन। अब एउटा बुढी भनौँ न, बुढी भनौँ कि दाजु भनौँ कि भाइ भनौँ कि आमा बाबा भनौँ है, अब त्यति साह्रो चाहिँ एउटा हेल्प हुन्छ। किनभने एउटा साथी भनेको एउटा बहुत के भनौँ, एउटा रुखको हाँगा चाहिँ हुन्छ क्या। र त्यतिकै अब हामी अब बस्दा बस्दा है, अब कोही कहाँको हुन्छ, कोही कहाँको हुन्छ, र पनि हामी एकदम एउटै अब लेभलमा बस्छु है। अब सबै एउटै, अब कसै सोखले गएको हुन्छ, कसै पैसा कमाउनु लागि गएको हुन्छ, कसै आफ्नो धुनले गएको हुन्छ, कोही अब सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ। तर एउटा जति पनि हामीले समय बितायो त्यो चाहिँ भयङ्कर मिठो पल थियो क्या मेरो लागि चाहिँ। एउटा हुन्छ, मैले 17 इयर्स गरेँ होइन, तर यति मिठो थियो क्या त्यो पल चाहिँ क्या। अब त्यो अहिले चाहिँ म सम्झिन्छु क्या। र म आफ्नो साथीहरूलाई बहुत मिस गर्छु क्या, किनभने मेरो एउटा 17 इयर्स, म 18 इयर्समा सायद भर्ती भएको थियो होला। 17 इयर्स सर्भिस दिनु त अब एउटा फ्यामिली बराबर हो नि त, एउटा आमा बाउ, एउटा दाजुभाइहरूसँगै बसेको बराबर हो नि त। र एउटा टाइम थियो त्यो कि एउटा रमाइलो पल थियो त्यो। I really miss them क्या। अब एक्चुली अब हुन त मेरो कोही अब आफ्नो त थिएन, कोही दाजु भाउजूहरू त्यस्तोहरू थिएन, मतलब दाजु भाउजू त होइन, अब दाजुहरू भाइहरू थिएन, र पनि एक प्रकारको ब्रदरहुड रिलेसनसिप बनिँदो रहेछ क्या केटाहरूसँग बसेपछि। अब त्यो हामी खाएको हिँडेको है, त्यो दुःख त त्यो आफ्नै ठाउँमा छ, दुःख त सबैलाई नै हुन्छ, किनभने विदाउट दुःख त जिन्दगी नै काट्नु सकिँदैन होइन। तर अब र पनि अब त्यो जति पनि थियो नि क्या त्यो पलहरू, त्यो चाहिँ म रियली दामी थियो क्या त्यो मोमेन्टहरू चाहिँ, त्यो एक प्रकारको अब त्यो मोमेन्टलाई म वापस त ल्याउनु सक्दिनँ कि, तर म जब सोच्छु नि क्या त्यो थिङ्सहरू, त्यो इन्सिडेन्ट्सहरू, त्यो हेल्पिङ ह्यान्ड्सहरू जुन चाहिँ मेरो साथी नम्बरी है त्योहरूले गरे नि क्या, एक्चुअलमा त्यो it was best क्या। अब जति पनि मैले गर्नु, मैले दिनु सकेँ, मैले गरेँ होइन। अब जति मैले आफूले सक्थेँ, जति मेरो सक्षम थियो मैले त्यति गरेँ होइन। र अब अरू भन्नुभन्दा के भन्नु, अब अरू सबै त ठिकै थियो, मतलब नोकरी ठिकै थियो। र मेरो चाहिँ एक्चुअली चाहिँ किन चाहिँ अब नोकरी छोडेँ भन्दा चाहिँ एक्चुअलमा चाहिँ मेरो घरमा चाहिँ अब मम एन्ड ड्याड चाहिँ एक्सपायर हुनुभयो नि त। मम एन्ड ड्याड चाहिँ तपाईँको एक्चुअली मम चाहिँ खस्नु भएको थियो 15 अफ सेप्टेम्बरमा, होइन, सेप्टेम्बर 2015मा। अनि त्यसको लगत्तै बाद चाहिँ 2018मा चाहिँ मेरो ड्याड एक्सपायर हुनुभयो। र मेरो भाइ घरमै हुनुहुन्थ्यो त्यति बेला, तर भाइ पनि त्यस्तो मतलब म्याच्योर थिएन क्या, त्यो सानै थियो। र त्यसलाई घरहरू सम्हाल्नु अलिक साह्रो पर्ने है, अब यताउति अब त्यही हो मान्छेको सुख दुःख है। अब कहिले मान्छेलाई के हुन्छ, कहिले के हुन्छ, त्यो अब एक्लै कहाँ जानु के गर्नु है, भ्याउँथेन त्यो पनि। अन्त मेरो पनि अब के गर्नु, फ्यामिलीले पनि भन्यो, मिसेसले पनि भन्यो आउन अन्त भन्यो है, त्यहाँबाट म पनि आइदिएको है। र सबै ठिकै छ, घर परिवार सबै ठिकै चल्दैछ। र यो जति पनि अब मेरो नम्बरीहरू हुनुहुन्छ है, मेरो साथीहरू हुनुहुन्छ, उहाँले पनि अब यो भ्लग सायद हेर्छ होला, I think so है, they are watching me too.
र उहाँहरूले चाहिँ हेऱ्यो भने चाहिँ thank you भन्न चाहन्छु, किनभने मेरो पल्टनको नम्बरी हो, सबैलाई मेरो याद छ। र अब के भन्ने, याद छ है, सबै ठिकै छ। सिभिल लाइफमा अब मजै आउँदैछ। अब यहाँनिर अब मजा त के भन्नु, अब त्यही हो, अलिकति फ्रिक आउट हुन्छ होइन, फ्रिडम छ यहाँनिर अलिकति है। तर म त तपाईँहरूलाई त्यो नोकरीबाट आउने यताउति आउने त्यस्तो सल्लाह दिँदिनँ है साथीहरू, किनभने मान्छेको आफ्नो आफ्नो चोइस हो, मान्छेको आफ्नो आफ्नो थट्स हुन्छ होइन, आफ्नो आफ्नो के भन्छ, आफ्नो आफ्नो मतलब feelings, thoughts, each and everything होइन। आफ्नो आफ्नो पारिवारिक समस्या हुन्छ, कसैले गर्नु मन लाग्छ, कसैलाई गर्नु मन लाग्दैन होइन। तर यस्तै छु, हाँसी नै छु, खुसी नै छु। र आज चाहिँ एक्चुअलीमा म सोनादा आएको थिएँ, अनि भाइ पनि घरमा थिएन। अनि अब मेरो मिसेस र नानी त प्रायः जस्तो खरसाङमै हुन्छ, किनभने नानी भर्खर क्लास 8 पढ्दैछ। अब क्लास 8 भनेको चाहिँ अब ठुलै क्लास हो, अनि अब ठुलै क्लास पनि त्यति साह्रो पनि छैन, अब क्लास 8 त हो, क्लास 8, 9, अब यति बेला अन्त नानीहरूलाई अलिकति उयो दिनुपर्ने होइन, गाइडेन्स दिनुपर्ने। त्यसै कारण उसको ममले चाहिँ अब अलिकति उसलाई अलिकति यसो अब गाइडेन्स होइन, हल्का गाइडेन्स त गर्नु पऱ्यो, त्यो गाइडेन्स दिँदैछ। र अरू त के भन्नु, अब जति पनि नम्बरीहरूसँग समय बिताएँ है, अब कतिसँग के के भयो होला, झै झगडा भयो होला होइन, कतिलाई अब केही मन परेन होला, कसैलाई केही मन परेन होला है। अब त्यो मान्छेलाई आफ्नो आफ्नो हुन्छ, अब आफ्नो आफ्नो विचार हुन्छ है। मान्छे सबै पनि अब आफ्नो आफ्नो विचारको हुन्छ, सबै ठिकै एउटै विचारको हुँदैन, कोही के विचारको हुन्छ, कोही के विचारको हुन्छ है। त्यही हामी झन् 36 धातु होइन, अलग अलग घरबाट आएको, अलग अलग जग्गाबाट आएको, र पनि हामी एकजुट भएर दाजुभाइ जस्तो भएर मिल्यौँ है। र मेरो अब त्यो सफर जुन चाहिँ थियो 17 इयर्स है, मेरो साथीभाइहरूसँग, नम्बरीहरूसँग, त्यो चाहिँ एकदमै मजाको थियो, रमाइलो थियो होइन। र म अब thank you भन्न चाहन्छु है, मेरो साथी भनौँ कि नम्बरी भनौँ कि इच एन्ड एभ्री वान है। I want to thanks all the families of my parent unit है, and I hope you do well and God bless you है। तपाईँको आफ्नो परिवार, आफ्नो छोराछोरी सबै राम्रो होस्, सबै सुध्रेर जाओस्, सबै राम्रै नै होस्। र म उनीहरूलाई के भन्न चाहन्छु भने, नोकरी राम्रोसँगले गर्नुहोस्, राम्रोसँगले अगाडि बढ्नुहोस् होइन। किनभने अब यो जमाना यस्तो छ कि यहाँ अब मान्छे आफ्नो आफ्नो विचार होइन, आफ्नो आफ्नो फ्यामिली, आफ्नो आफ्नो घर परिवार लिएर समेटेको हुन्छ र त्यतिकै परदेशिएको हुँदैन। मान्छे त्यतिकै परदेशिँदैन, किनभने मान्छे परदेशिनुको कारण निकै नै हुन्छ होइन। तर जति पनि मलाई थाहा छ होइन, जति पनि मैले यो सर्भिसमा जति पनि अब तितो मिठो सम्झनाहरू नम्बरीहरूको, साथीहरूको, गुरुजीहरूको, उनीहरूको लिएँ नि क्या, त्यो एकदमै क्या मेरो लागि एउटा त्यो 17 इयर्स थियो, तर 17 साल बित्यो मैले चाल पाइनँ क्या। त्यो एउटा खुसीको पल थियो क्या, एकदमै रमाइलो। अब त्यो थियो, अलिकति दुःख हुन्थ्यो, त्यो सुख हुन्छ, कोही बेला दुःख कोही बेला सुख, त्यो त मान्छेको जिन्दगी हो, त्यो त हुन्छै हुन्छ। तर पनि I think it's biggest opportunity क्या, मेरो लागि बिगेस्ट अपर्च्युनिटी थियो क्या। अब मैले नयाँ नयाँ प्लेसको साथीहरू भेटेँ है, भाइहरू भेटेँ, इच एन्ड एभ्री वान क्या, they were amazing क्या, एमेजिङ गाइज क्या। अब साँच्ची it's was really awesome क्या। किनभने मान्छे अब फाल्टो फाल्टो जग्गाबाट आएर एडजस्ट हुनु है, आफ्नो ठाउँमा बस्नु, आएर फेरि अब एउटा मित्रता गाँसिन्छ क्या, एउटा मित्रता, एउटा फ्रेन्डसिप हुन्छ नि क्या। अब कहाँको मान्छेलाई अब कहाँबाट आएर है भेटिन्छ, एउटा साथीभाइ, मजा आउँछ क्या। सो समटाइम्स यसरी एक्लै हुँदा अब मान्छे सधैँ बिजी नै हुन्छ है, अब कोही बेला कहाँ हुन्छ, कोही बेला कहाँ हुन्छ, तर कोही बेला यसरी एक्लै हुँदा चाहिँ आफ्नो त्यो मेरो पनि त्यो नम्बरीहरू होइन, साथीहरू मलाई पनि याद आउँछ क्या, आउँदो रहेछ क्या। अब केटाहरूले फोन गरेर मलाई पनि भन्छ कोही बेला कि, "ओइ, ठिकै छस्?" भन्छ। "अँ, ठिकै छु" भन्छ। अन्त के हो, अन्त फोनहरू चलाउनु गर्दैन। अब कोही बेला आफू पनि बिजी हुन्छ होइन, आफू कहाँ जानुपर्छ, कोही बेला चाहिँ कहाँ जानुपर्छ। त्यो ठिक हुन्छ कि आफूलाई पनि अब कोही बेला बिजी त राख्नै पऱ्यो, किनभने बिजी भएन भने फेरि त्यही हो, आफू सुतेको सुतेको भएर भएन। अब त्यही हो, हामीलाई फेरि त्यही त अब 17 साल गरेपछि बिहान 4:30मा अलार्म लागिहाल्छ। जतिसुकै आँधी तुफान आओस् न, बिहान 4:30मा चाहिँ टक्लक्कै हो अलार्म हो। त्यहाँबाट अलार्म लागेपछि त्यहाँबाट नउठी भएन। त्यहाँबाट यताउति बिहान चिया सिया पिउँदाखेरि 5, 5:30मा वक जानैपर्छ हो। र जेसुकै होस्, मेरो नम्बरीहरूलाई है, अब जसकोमा अब कोही बेला के हुन्छ, कसैलाई के हुन्छ होइन, र thank you भन्न चाहन्छु कि इच एन्ड एभ्री वानलाई, जसले पनि मसँग, मैले जोसँग पनि टाइम स्पेन्ड गरेँ है, उनीहरूको लागि चाहिँ यो मेरो सानो जिन्दगी चाहिँ it was a golden life for me क्या। So I really thank each and every one of my parent unit होइन, who was with me in all my sorrows and in my happiness क्या। सो आजको यति नै भन्दै, so I think I should stop this vlog होइन। So thanks who is connected with me and watch my vlogs. Thank you very much for, के भन्नु, what should I say, for every moment that we share together. Thank you very much.